गत असार 15 गते देशभर धान दिवस मनाइरहँदा देशका विभिन्न स्थानमा लिएका तस्बिर तथा भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बने। यस्तै टाउकोमा धान रोपेर सामाजिक सञ्जालमा भाइरल हुन पुगेको तस्बिर यो पनि हो। रिपोर्टिङको क्रममा सल्यान शानपा 1 श्रीनगरमा धान दिवस मनाइरहेका बेला दियो अनलाइनले खिचेको यो तस्बिर दियो अनलाइनको फेसबुक पेजबाट सार्वजनिक भएपछि रातारात भाइरल हुन पुग्यो। टाउकोमा धान रोपेर सामाजिक सञ्जाल तथा नेसनल टेलिभिजनमा समेत स्थान पाएको यो तस्बिरको बारेमा धेरैलाई जान्न चासो हुन सक्छ। आज हामीले टाउकोमा धान रोपेर भाइरल बनेका व्यक्तिलाई भेटेर कुराकानी गरेका छौँ। उहाँ हुनुहुन्छ सल्यान शारदा नगरपालिका 1 निवासी 35 वर्षीय डिल्ली बहादुर विके। शिवजन माविमा कृषितर्फको प्रशासन सहायक पदमा कार्यरत उहाँ कराते खेलमा 3 डन समेत रहनु भएको छ। अब हेरौँ उहाँसँग गरिएको रमाइलो कुराकानी।
मेरो नाम डिल्ली बहादुर विके, घर चाहिँ शारदा नगरपालिका वडा नम्बर 1 श्रीनगर सल्यान पर्छ।
तपाईँ निकै भाइरल हुनुभयो नि,
अब समयले कसरी बनायो त्यो आफूलाई पनि थाहा भएन। असार 15 मनाउँदा कसरी गयो र कसरी भयो भन्ने कुरा आफूलाई पनि महसुस भएन।
जस्तो त्यो तपाईँ टाउकोमा धान रोप्नुभयो, टाउकोमा धान रोप्नुपर्छ भन्ने त्यो कसरी कन्सेप्ट आयो त्यो बेला?
त्यतिखेर असार 15 हामीले प्रत्येक वर्ष चाहिँ हामी शिवजन उच्च माविको शिवजन उच्च मावि लगायत हामी अरूसँग चाहिँ साझेदारी गरेर कृषि विद्यालय भएको कारणले गर्दा असार 15 हामीले हरेक वर्ष मनाउँछौँ र हरेक वर्ष मनाउने क्रममा विद्यार्थीहरूलाई लगेर असार 15 को हाम्रो त्यो कार्यक्रममा सबै सम्पूर्ण विद्यार्थीहरूलाई लिएर हामीले चाहिँ त्यता कार्यक्रम गर्ने सिलसिलामा विद्यार्थीहरूसँग रोप्ने क्रममा विद्यार्थीहरूसँग थुप्रै क्रम त्यस्ता त भए होइन। मेरो 81 मेरो चाहिँ हाम्रो विद्यार्थीहरूले हाम्रो सरको चाहिँ टाउकोमा धान उमार्नुपर्छ भनेर चाहिँ टाउकोमा ल्याएर राखिदिइहाले। त्यतिखेर हामीले चाहिँ अब शिवजन उच्च माविको म चाहिँ त्यहाँको कर्मचारी अनि त्यहाँको कर्मचारी भएको कारणले गर्दा हामीले विद्यार्थीहरूलाई चाहिँ खेत रोपन गर्ने कार्यक्रममा विद्यार्थीहरू लिएर गएका थियौँ।
हजुर,
अनि त्यही रोप्ने क्रममा चाहिँ अब 81 त्यसरी भयो बाहिर।
भाइरल भयो। जस्तो तपाईँलाई अब भाइरल बनाइदिनु भयो, धेरै दर्शकहरूले, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले भाइरल बनाउनु भयो र तपाईँ नेसनल टेलिभिजनका कार्यक्रमहरूमा पनि आउनुभयो, तपाईँको फोटो चाहिँ सार्वजनिक भयो होइन, के भन्न चाहनुहुन्छ? र यो विशेष गरी त्यो तपाईँको तस्बिर त्यही असार 15 को कार्यक्रममा त्यो तपाईँहरूले रमाइलो गर्दै गर्दाखेरि म फर्किँदै गर्दाखेरि मैले चाहिँ लिएँ र सामाजिक सञ्जालमा राख्ने बित्तिकै धेरै चाहिँ त्यसले चर्चा बटुल्न सफल भयो। के भन्न चाहनुहुन्छ तपाईँ दर्शक र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई?
मैले विशेष गरेर हाम्रो योगराज विक भाइले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तस्बिर चाहिँ कैद गरेर विश्वभरि चाहिँ चिनाउन सफल भएकोमा उहाँले चाहिँ पनि यसरी चाहिँ यो तस्बिर भाइरल होला भन्ने सोच्नु भएको पनि थिएन होला। यसरी चाहिँ एउटा चाहिँ मैले मेरो तस्बिरले गर्दा सल्यान भन्ने ठाउँ चाहिँ कुनै पनि व्यक्तिले चाहिँ अथवा कुनै पनि ठाउँले चिनेको थिएन सल्यान जिल्ला भनेर, सायद त्यो समेत पनि चिनाउन सफल भइयो होला जस्तो लाग्छ।
भनेपछि सल्यान जिल्लाको मान्छे भनेर धेरैलाई, अब त हामीले यो भिडियो बनाएपछि धेरैलाई थाहा होला होइन, यो टाउकोमा धान रोप्नेवाला चाहिँ कहाँको हो भनेर होइन। र विगतका वर्षहरूमा पनि त्यसरी धान चाहिँ खेलियो, रमाइलो गरियो, तर यो वर्ष चाहिँ यसरी भाइरल भइएला भन्ने चाहिँ सोचिएको थिएन होइन।
अनि विगतमा पनि प्रत्येक असार 15मा चाहिँ हामीले असार 15 मनाएकै हुन्छौँ, तर चाहिँ त्यतिखेर चाहिँ यस हरेक क्रियाकलापहरू हुन्छ, तर यस्तो होला भन्ने सोचेकै थिएनौँ। तर अहिले यो वर्षको चाहिँ तस्बिरले हाम्रो योगराज भाइजीले चाहिँ यसरी चाहिँ भाइरल बनाइदिनु भयो होला भन्ने चाहिँ सोचेका थिएनौँ। तर अपस्मरणीय कसरी भयो त्यो आफूले पनि थाहा पाउन सकिएन।
अनि तपाईँलाई त धेरैले महादेवको संज्ञा पनि धानेश्वर महादेव प्रकट हुनुभयो भनेर पनि कमेन्टहरूमा लेखेको देखियो होइन। अनि तपाईँको दारीलाई चाहिँ धानको जरा चाहिँ मुनि रहेछ भन्ने चाहिँ त्यस्तो खालको पनि भनेको सुनियो। दारी पाल्न थाले चाहिँ कति भयो?
मैले दारी फाल्न पालेको त 10-15 वर्ष जति भइसक्यो।
सायद तपाईँले दारी नपालेर टाउको मात्र रोप्या भए त्यति राम्रो, त्यति चर्चामा हुन्थेन होला जस्तो लाग्छ मलाई
जहाँसम्म त्यो पनि हुनसक्छ।
होइन।
हजुर
अब अझै पालिरहनु भएको छ दारी।
हजुर, दाढी चाहिँ मैले चाहिँ पाल्न लाग्यो।
त्यो अब जस्तो धान रोप्नु भएको थियो, अहिले टोपी लगाउनु भएको छ होइन, त्यो क्याप चाहिँ थोरै खोलेर हाम्रा दर्शकहरूलाई देखाइदिनु न, भन्नाले त्यहाँ धान रोपेको ठाउँ चाहिँ कस्तो छ भनेर होइन। धान रोपेको ठाउँ चाहिँ सानो सानो भएर रहेछ धानहरू चाहिँ।
अफकोर्स समयले नै त्यसरी त्यस्तै नै दिएको थियो।
समयले नै
त्यतिखेर मैले चाहिँ कपाल चाहिँ ब्लेड लगाएर नै फालेको थिएँ होइन, कपाल थिएन मेरो टाउकोमा होइन।
कपाल थिएन होइन?
त्यस्तै परेको कारणले गर्दा, टाउकोमा नभएको कारणले गर्दा पनि त्यो हिलो छ्याप्ने र धान रोप्ने क्रममा चाहिँ त्यसले पनि साथ दिया हो कि जस्तो पनि लाग्छ।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
अहिले म 35 वर्ष।
35 वर्षको भइसक्यो है। तपाईँ शिक्षण पेसासँगै भन्नाले विद्यालयमा काम गरिरहनु भएको छ विद्यालय कर्मचारीको रूपमा, त्यसै गरी अन्य के गर्नुहुन्छ?
अन्य चाहिँ मैले एउटा चाहिँ आफ्नो एउटा हाम्रो फ्यामिलीले चाहिँ कलेसी मेमोरियल हस्पिटल खोलेका छौँ। अनि त्यसपछि अहिले स्वास्थ्य क्षेत्रमा पनि, अनि त्यसपछि हामीले एउटा चाहिँ लन्टेक भन्नेको चाहिँ एउटा चाहिँ लन्टेक एजुकेसन एन्ड फाउन्डेसन भनेर चाहिँ एउटा चाहिँ संस्था खोलेका छौँ।
स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहनु भएको छ है?
हामीले आफ्नै तरिकाले त्यो पनि चलाएका छौँ।
अनि तपाईँ त करातेको गुरु पनि,
हजुर, मैले बचपनदेखि नै खेल्दै आएको करातेको चाहिँ म गुरुबा पनि हो। र बच्चादेखि चाहिँ यसको लागि चाहिँ धेरै सङ्घर्ष गरेँ, खेलियो। अनि शिक्षण पेसामा लागिसकेपछि अहिले यसलाई चाहिँ छन त आफूसँग छँदैछ होइन, तर पनि अहिले अब यता लागिसकेपछि
तपाईँलाई फोटो त्यहाँ राखिसकेपछि धेरै तपाईँलाई चिन्ने मान्छेहरूले गुरु भाइरल हुनुभएछ भनेर चाहिँ लेखिरहनु भएको थियो होइन? कराते पनि तपाईँले धेरैलाई सिकाउनु भयो।
मैले उत्पादन त धेरै उत्पादन गरेँ, सल्यान जिल्लामा धेरै मान्छेहरू उत्पादन गरेँ।
जस्तो करातेको कुन बेल्ट तपाईँ चाहिँ?
मसँग अहिले त 3 डन लिएको मैले।
3 डन होइन? करातेको 3 डन पनि हुनुहुन्छ भनेपछि धेरै अनुभवहरू बटुल्नु भएको छ होइन?
हजुर,
स्वास्थ्य क्षेत्रमा पनि हुनुहुन्छ, करातेको 3 डन पनि हुनुहुन्छ, अनि शिक्षण क्षेत्रमा पनि हुनुहुन्छ, सबै क्षेत्रमा भ्याइरहनु भएको छ, गरिरहनु भएको छ होइन?
एकदमै। हजुर हजुर।
र तपाईँलाई भेट्न निकै गाह्रो भयो। हामीले यो भिडियो चाहिँ 15 गते त्यो सार्वजनिक भइसकेपछि, तस्बिर सार्वजनिक भइसकेपछि 2-3 दिनमा एकदम भाइरल भयो होइन? तत्कालै गरौँ भनेको तपाईँको समय एकदम नमिलेर चाहिँ हामीलाई गाह्रो भयो।
अब समयको अहिले चाहिँ अब हामीले चाहिँ यो अहिले सम्भवतः हामी लागेको भनेको लन्टेक इन्स्टिच्युटमा चाहिँ अहिले विद्यार्थीहरूको चापाचाप छ होइन। अहिले शिवजन उच्च माध्यमिक पनि भर्ना खुलिसकेको छ, आइसिएजी
भनेपछि काममै हुनुहुन्छ, विद्यालयको काममा
विद्यालयकै काममा आइसिएजी, अनि त्यसपछि चाहिँ यो कृषि जेटी, भेटनेरी जेटी, फरेस्ट यसको चाहिँ इन्ट्रान्स खुलिरहेको छ। अनि उता पनि काम गर्नुपर्छ, यता लन्टेकतिर पनि काम गर्नुपर्छ, यतातिर पनि काम गर्नुपर्छ।
सबै ठाउँमा।
समयले गर्दा मैले चाहिँ यो इन्टरभ्यू लिनलाई चाहिँ अलिकति
कस्तो लाग्यो? जस्तो तपाईँको तस्बिर मैले सामाजिक सञ्जालमा पोस्ट गरेँ है, हाम्रो पेजबाट सार्वजनिक भयो, एकदम धेरै भाइरल भयो तपाईँको तस्बिर। मैले सम्झेका मध्येमा केदार घिमिरे माग्ने बुढाले पनि तत्काल सेयर गर्नुभएको थियो। त्यसै गरी थुप्रै व्यक्तिहरू, what the flop so जो कान्तिपुर टेलिभिजनबाट प्रसारण हुन्छ, सन्दीप छेत्रीले पनि तपाईँको तस्बिर चाहिँ त्यहाँ चाहिँ कमेडी गर्नुभएको थियो होइन, राखेर टाउकोमा पनि धान फल्न थालेछ भनेर। धेरैले चाहिँ अब धान रोप्ने ठाउँहरू खेतहरू प्लटिङ भइसके, अब टाउकोमा रोप्ने त हो नि, यसले चाहिँ एउटा राम्रो सन्देश पनि दियो यो तस्बिरले भन्ने खालको चाहिँ आयो। एक्कासी चाहिँ त्यसरी भाइरल हुँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
अब भाइरल हुन्छु भन्ने त मलाई लागेकै थिएन होइन, तर एक्कासी त्यो भाइरल हुँदा आफूलाई नै पहिले त मलाई विश्वास पनि भएन।
भएन है।
म काममा व्यस्त नै थिएँ। अनि योगराज भाइले पनि फोन गर्नुभयो, दाइ तपाईँहरू यसरी फोटो चाहिँ भाइरल भयो भन्नुभयो। अनि त्यसपछि चाहिँ हाम्रो सौगात भाइले पनि चाहिँ अङ्कल तपाईँ भाइरल हुनु भन्नुभयो। अनि एक्कासी मैले कुनै केही पनिबाट हेर्न पाइराखेको थिएन। 2 दिनपछि हेर्दा चाहिँ सायद भएछु होइन,
4-5 दिन पछाडि त टिभीमै आयो नि तपाईँको होइन?
त्यसपछि आयो होइन। तर त्यो हेर्न पाउँदा चाहिँ मैले चाहिँ यति भाइरल भएछु भन्ने कुरा चाहिँ मैले सोचेको पनि थिएन, तर म भित्री आत्मादेखि नै खुसी पनि छु।
अनि तपाईँका आफन्तहरू साथीभाइहरूले के भन्नुभयो त त्यसरी भाइरल हुँदाखेरि?
उहाँहरूले चाहिँ अब जस्तै उहाँहरूले भन्नुपर्दा अब यतिसम्म भन्नुभयो कि सल्यानलाई चिनाउन सफल भइस्, सल्यानलाई चिनाउनलाई चाहिँ
तर त्यो बेला सल्यानको तस्बिर हो भनेर धेरैले चाहिँ सेयर गर्नु भएको थिएन होइन, आजको भाइरल तस्बिर भनेर मात्रै थियो होइन। जे होस्, एउटा देशभरिका धान रोपाइको दिनमा चाहिँ सल्यानले पनि प्रतिनिधित्व गर्न सक्यो।
सल्यानले नै प्रतिनिधित्व गर्न सक्यो, त्यसमा चाहिँ म खुसी छु।
र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
दर्शकहरूलाई सर्वप्रथम त हाम्रो शिवजन उच्च मावि, किनभने प्रत्येक वर्ष आफूले काम गर्ने, आफूले चाहिँ जागिर गर्ने हरेक कुरा शिवजन उच्च माविलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। किनभने जाने नै हुने थिएन।
त्यहाँ नभएको भए तपाईँ धान रोप्न जानुहुन्थेन है।
अनि आफू त्यहाँ भएर सबै म्यानेजमेन्ट गरेर आफ्नो विद्यार्थीहरू, आफ्नो भाइ बहिनीहरूलाई लगेर त्यहाँ सम्पूर्ण काम गराइयो। त्यसपछि विद्यार्थीहरूसँग हिलो छ्याप्ने, अब विद्यार्थीहरूले गर्दा सबै काम गर्न पाइयो, यतिसम्म गर्न पाइयो। अनि अर्को कुरा विशेष गरेर मेरो योगराज भाइजीलाई चाहिँ धेरै धेरै धन्यवाद। विश्वभरिमा चाहिँ मलाई चिन्ने अथवा नचिन्ने दर्शकहरूलाई चाहिँ चिनाउन सफल भएकोमा र हरेक सेयर गरेर मेरो फोटोलाई हरेक ठाउँबाट सेयर गरेर सम्पूर्ण ठाउँमा मिडियादेखि लिएर देश विदेशमा पुर्याउनु हुने सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।